अहिले हामी धरान 17 रहेको साकेला सांस्कृतिक पार्क अगाडि छौँ। तपाईँले हेरिराख्नु भएको छ। अहिले किराँतीहरूको महान चाड उभौली चलिरहेछ। यो चण्डी पूर्णेबाट चाहिँ उभौली चाड मनाउन सुरु गरिएको थियो। विजयपुर डाँडामा रहेको बुद्धिकर्ण राईको दरबार परिसरमा नाचुङद्वारा उभौली पूजा गरेर सुरु गरिएको उभौली चाड यही 17 गते समापन हुँदैछ। किराँत राई आयोगका सुनसरीको आयोजनामा भव्य रूपमा साकेला सिडी प्रदर्शन गरेर उभौली पूजा गरी चाहिँ समापन हुँदैछ। र आज भने समापन कार्यक्रमको लागि चाहिँ यो साकेला पार्क चाहिँ सरसफाइ कार्य चलिरहेछ। हेर्नुहोला, म भित्र प्रवेश गर्दैछु। पहिलेभन्दा निकै यो चाहिँ परिवर्तन भएको छ, निकै व्यवस्थित भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पानी पर्न थालेको छ, चाहिँ हरियाली पनि बढ्न थालिसकेको छ। यो यलम्बर राजा किराँत राजा यलम्बर हाङको मूर्ति प्रतिमा देख्नुहुनेछ। अहिले चाहिँ एकदम पार्कलाई एकदम पार्क जस्तै नै बनाइएको छ। पहिलेभन्दा धेरै सुधार गरिएको छ, व्यवस्थित गरिएको छ। यहाँ हेर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ बाँसको मजाले आकर्षक चाहिँ बस्ने टेबल चौतारो बनाइएको छ। यो चाहिँ यहाँनिर पिकनिक खान आउनेहरूको लागि पनि यहाँ व्यवस्थित गरेको छ। यहाँ फिस पोन्ड देख्नुहुन्छ तपाईँले, माछा पोखरी चाहिँ यहाँ छ। यो वाबु चिन्डोको आकारमा बनाइएको छ। दिवंगत बुबा धनमान राई, आमा दिवंगत सैलक्ष्मी राई, जन्म 1979 चैत्र बाला बङ्खुवा। यता राई सैलक्ष्मीको जन्म 1980, मृत्यु 2055। उहाँहरूको नाममा छोरी ज्वाइँ श्रीमती शोभा राई, चन्द्रप्रकाश राई, मनशोभा राई, नवीन कुमार राई लगायतले चाहिँ यो वाबुको आकारमा यो माछा पोखरी बनाइएको छ। चिन्डो आकारमा चाहिँ किराँती संस्कारमा चाहिँ चिन्डोलाई चाहिँ स्वच्छताको प्रतीकको रूपमा मान्ने गरेको छ। पुरा दुःख र सुख दुवैमा यो चिन्डोको प्रयोग गर्ने गरेको छ। पुरै हरियाली देख्न सक्नुहुनेछ। 17 गते हुने समापन कार्यक्रमको कार्यक्रम स्थल म देखाउँदैछु। कार्यक्रम स्थल पुरै टाइल लगाएको छ। यहाँनिर पुरै काम भइरहेछ। आज सरसफाइ कार्यक्रम, तयारी कार्यक्रम भन्दा पनि हुन्छ। आजको दिन किराँती कल्चर झल्काउने घर देख्नुहुँदैछ। यो तपाईँले देखिरहेको घर चाहिँ पुस्तकालयको रूपमा चाहिँ तयार गरिएको छ। यो हेर्नुहुन्छ। के गर्नुभएको दिदी? किन बनाउनु भएको? ए हार बनाउनु लागि। यो हार चाहिँ किन लगाइरहेछ? ए हाम्रो कल्चर देखाउनलाई, किराँती कल्चर हो। चाहिँ अहिले देखाइरहेको मकैको चाहिँ तयार गर्दैछन्। मकैको पुरै जुत्ता बनाइराख्नु भएको छ। यहाँ हारमा लाउनको लागि किराँती संस्कृति कल्चर अनुसार चाहिँ यो हार लाउनको लागि यहाँ मकैको जुत्ता बनाइराख्नु भएको छ। यो पुस्तकालय लाइब्रेरीको रूपमा रहेछ। यो त 17 गतेको लागि होइन होला हौ, त्यही त यो आजैको लागि हो होइन? त्यही त आज श्रमदानको लागि चाहिँ। यो त 17 गतेको लागि होइन होला हौ, ए आजको लागि है।
होइन, आज यो
आज यहाँ सरसफाइ 17 गतेको लागि तयारी गरिरहेछ, सरसफाइ गरिरहेछ। यो यहाँ काम गर्ने चाहिँ सबैजना भेला भएर चाहिँ गर्ने गरिरहेछ।
लागि चाहिँ श्रमदान गर्नेहरूलाई खाजा खाजा खाजाको।
यो पहिलेदेखि नै यो चलन चलिआएको थियो। यहाँ आफै मिलेर किराँत राई वडा कमिटी, नगर कमिटीहरू मिलेर पहिलेदेखि नै सरसफाइ गर्ने गरिने गरेको छ। चाहिँ यहाँ काम गर्न सघाउन आउनेहरूलाई खाजा व्यवस्था गरेको छ। यहाँ म अर्को चाहिँ खिममा जाँदैछु, किराँत खिममा।
गत साल एउटा मात्रै थियो, अहिले दुईवटा थपिसकेको छ यस्ता खिमहरू। सबैले आफआफ्नो वाडा कमिटीले। नमस्ते नमस्ते।
गुरुङ गुरुङ गर्दैछौँ ल।
यो त कुन वार्डको भयो? 9 र 10ले मिलेर बनाएको है यो किराँत खिम।
यो पनि 9 र 10 मिलेरै बनाएको लु, खाजा पनि खानु।
यो चाहिँ के हो? यो चाहिँ आजकै लागि हो, 17 गतेको तयारी होइन हो।
आज खाजा
यो चाहिँ आजको लागि हो है। के के बन्दैछ हौ नाना?
आलेउको खुइ, मैसी मसा, रो अनि खाजा
82 सालदेखि हामी पुरै भेजीमा झरिसक्यौँ अरे।
त्यही त, यहाँ अलिक देखिने चिज चाहिँ अलिक देखेन जस्तो लाग्यो क्या।
घर छाउने कार्यक्रम हुँदैछ। उहाँ खेतालाहरूलाई बनाउने, बनाएर खुवाउने खेतालाहरू हुनुहुन्छ।
यो खेताला काम सघाउने खुसी हुन्छ त यतिले।
हुनुहुन्छ आराखा पनि हिँडे नि हुनु
ए
वासिम
यहाँ च्वाचेहरू देखेन र नि।
भित्र पकाउने।
ए च्वाचेभित्र बन्दो रहेछ।
यो हाम्रो यायोखा 9 र 10। नमस्ते सेवा, म आसबहादुर राई, यायोखा वडा कार्य समिति धरा 9 र 10 को अहिले समिति अध्यक्ष छु। हामीले यो पहिला रूपा दिदीको पालामा, मभन्दा अगाडिको अध्यक्षजीको पालामा धेरै कुरा गरेका छौँ। पोहोर यसलाई फेरि पुनर्निर्माणको क्रममा छौँ। यो खर चाहिँ ठ्याक्कै पाइएन कि, तर यो हामीले परालले भए पनि यसो काम चलाउ गर्दैछौँ।
यो किराँत खिम होइन त, हाम्रो चाहिँ संस्कृति जस किराँतीहरूले पहिला रहनसहन गर्ने शैलीको देखाउनु भएको।
किराँत हजुर हजुर, संस्कार संस्कृतिलाई नै हामीले संरक्षण गर्ने, गाउँ परिवेशमा अझै पनि यस्तो खालको खिमहरू छन्। किराँत खिम हो हाम्रो, त्यो माथि एउटा थियो, त्यो फेरि राख्छौँ यसपालि। त्यो किराँत खिम पोहोरको अलिकति पुनर्निर्माणकै क्रममा छौँ, केही कुरा गर्दैछौँ। हजुर, हस्, हजुर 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 हस्।
यो 9 र 10 वडाले मिलेर बनाएको है यो। कति लाख लाग्यो हौ यो?
यो पैसो हाम्रो पोहोरको हिसाबमा 3 देखि 4 को एस्टिमेट हो।
ए यो 3 देखि 4 लाख रुपियाँ खर्च गरेर अब अहिले रिपेयर गर्दा फेरि अलिकति खर्च हुन्छ यो खरको लागि हो है मान्छेलाई।
यसपालि चाहिँ अलिकति हजुर हजुर खर्च अलिअलि त जान्छ हजुर, यसपालि पनि जान्छ। हस् हजुर, यसैको लागि।
ए यहाँ पुरै काम भइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। भित्र चाहिँ कामदारले अलिक सघाउनेहरूले खोज्ने चिज यहाँ रहेछ नि त। चुला यहाँ पनि आज खाजाको लागि चाहिँ खेतालाहरूको लागि
खेतालाको लागि यसो
यो चाहिँ तयारी हुँदैछ। अनि यो खेताला चाहिँ अहिले अलिक चर्चित भएको छ श्रमदान भनेर। यो खेताला चाहिँ किराँतीहरूले पहिलेदेखि नै, जमानादेखि नै, परापूर्वकालदेखि नै
प्राचीनकालदेखि नै चलिआएको खेताला।
एकअर्काको चाहिँ काममा सघाउने, खेतीपातीमा सघाउने अनि उनीहरूलाई खाजा खुवाउने होइन चलन हो। अब अहिले अलिकति परिमार्जित भएर श्रमदान भएको छ है।
तर हामीले भन्नुपर्दा खेतालै हो यो,
खेतालै हो यो, खासमा हामी खेतालै हो, यो जमानादेखि हामीले गर्दै आएको।
गर्दै आएको खेतालै हो यो चाहिँ खासमा चाहिँ।
यहाँ पनि चाहिँ चिन्डो र यहाँ वाटर फाउन्टेन निर्माणाधीन अवस्थामा छ। यो चाँडै चाहिँ सम्पन्न हुनेछ। प्रदेश र सङ्घीय बजेटले चाहिँ साकेला पार्कमा धेरै कुराहरूको निर्माण गरिएको छ। सङ्घीय प्रदेशको बजेटले चाहिँ यहाँ बालबालिका खेल्ने चाहिँ बाल उद्यान पनि बन्ने क्रममा छ। तपाईँलाई अहिले म देखाउने छु। यहाँ रुखमा कलर गरेर यो सजाउने काम भएको छ। यहाँ पिकनिक खेल्न आउनेहरूको लागि, घुम्न आउनेहरूको लागि भनेर यो हटहरू बनाइएको छ। तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले हटहरू देख्न सक्नुहुनेछ। हटहरूको लागि छुट्टा छुट्टै प्रत्येक हटको लागि टोइलेट बाथरुम बनाइएको छ। यो सङ्घीय सरकारको बजेटले बनेको हल हो। यो अपूर्ण छ। यो यसलाई अझै अग्लो बनाएर अलिक ठुलो चाहिँ ब्याडमिन्टन, बास्केटबल खेलहरू खेल्न मिल्ने गरेको चाहिँ बनाउने चाहिँ कार्ययोजना रहेछ अबको यो 82-83मा। यहाँ दाइले के भन्नुहुन्छ? दाइ के बनाउनु भएको?
यो हजुर हरिस हो।
हरिस भन्नाले हल बनाउनु आँट्नु भएको यहीँकै लागि सघाउनुको लागि?
हल।
ए सजाउनलाई यहाँ हल हो होइन त?
हजुर हल।
हलो बनाउनु कुन काठ हो यो?
यो टिप हो।
टिकको काठले बनाउनु हुँदैछ। अब हाम्रो नयाँ पुस्ताहरूले चाहिँ लाईहरू पनि देखाउनलाई हाम्रो परापूर्वहरूले के के प्रयोग गर्थ्यो, कसरी जीवनयापन गर्थ्यो भन्ने कुरो चाहिँ उहाँहरूको लाइफस्टाइल देखाउनलाई पनि यो हलो पनि सजाएर राख्ने गरेको छ। तपाईँलाई अघि मकैको घारहरू त देखिहाल्नुभयो, हारहरू, पुराना किराँत खिमहरू देखिहाल्नुभयो। चाहिँ अन्य यस्तै कुराहरू तयारी गरिरहेका छौँ। अघि मैले भनेको थिएँ बाल उद्यान यो सङ्घीय बजेटबाट सरकारको बजेटले बनायो र पछिल्लो चरणमा प्रदेश सरकारले पनि यसमा थप गरेका छन्। बाल उद्यान यो चराहरूको लागि खानेपानी, यो पानी पोखरी बनाइएको हो। यो बाल उद्यान चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि केही केही बजेट हालेका छन्। यो अहिले देखिरहेको उद्यान चाहिँ सङ्घीय सरकारको बजेटले बनाएको हो र यसमा थपघट चाहिँ थप केही प्रदेश सरकार र केही बजेट स्थानीय सरकारले पनि चाहिँ यो साकेला पार्कलाई बनाउन चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ बजेट विनियोजित गरिदिएको छ। यहाँ अहिले हामी समक्ष हुनुहुन्छ किराँत र याएका सुनसरीका अध्यक्ष राजेन्द्र राई। दाइ, के भइरहेछ यहाँनिर अहिले?
यो हाम्रो जेठ 17 गते हाम्रो जिल्ला स्तरीय वडा स्तरीय साकेला प्रदर्शनी कार्यक्रम र यहाँ अब यहाँ नअट्ने भयो होइन। त्यसले गर्दा जिल्ला कार्य समितिले नगरपालिकालाई जग्गा बढाइपाउँ भनेर हामीले उ गरेको थियौँ। अनि त्यो चाहिँ तपाईँको कार्यपालिकाले बढाउनुको लागि सर्वसम्मत निर्णय गरिदिनु भयो। र अस्ति प्राविधिक आएर तल तल यसो हेऱ्यो होइन, तर हामी तल तल जान्नु हामी धेरै किन गाउँ बस्तीले असक्ने। अब अहिले चाहिँ यो तपाईँको कुकुर बाख्रा सिनोर त्यसलाई पुर्नुलाई अलिअलि खाल्टो खनेको सिसाहरू छ है, तपाईँको त्यो सिसाहरू र त्यो बिउ यहाँ गाड्नुलाई खनेको।
अनि यो होइन, यो समग्र यो काम गरिरहेछ, के तयारी के भइरहेको हो भने के हुँदैछ जेठ 17 गते?
यो चाहिँ जेठ 17 गतेको लागि हो। यो सुनसरी जिल्ला भित्र रहेको वडा स्तरीय साकेला शिल्प प्रदर्शनी प्रतियोगिता कार्यक्रमको चाहिँ सहभागी टिमहरू भित्र नअट्ने भयो होइन। त्यसले गर्दाखेरि त्यहाँभित्र बाहिर केही भइदियो भने टाइट छ जग्गा, त्यसले गर्दा खुल्ला जग्गा माग गरेको थियौँ।
यो सुनसरीभरिको मात्रै आउँछ कि सुनसरीभन्दा बाहिर कति जति मान्छे?
त्यो अनुसार हामी बाहिरको पनि आउँछ योपालि 1 लाख 1 लाख।
1 लाख मान्छे आउँछ है। र यो अहिले यो
भाइ भाइ भयो त्यति भए हुन्छ।
घेराबारा भएको चाहिँ कति हो क्षेत्रफल?
यो त धेरै छैन, अब यो कति छ र?
कति बिघा जति होला?
मलाई त्यो अनुमान त थाहा भएन, 2.5 बिघा छ
करिब करिब 3 बिघा भनौँ न होइन म्याक्सिमम्।
बिघा होला।
यो थप कति जति हुने हो क्षेत्रफल?
अब यहाँबाट हामी 53 मिटर तलतिर लान्छौँ।
करिब कति जति आउला क्षेत्रफल?
यही त्यही रुखहरू
1 बिघा आउँछ?
त्यति होला।
करिब 1 बिघा थप हुने भयो है।
त्यसले गर्दा किनभने यो बाटो सधैँ प्रयोग गरेको उहाँले अप्ठ्यारो नहोस् भनेर धेरै तल नलाने।
ए यो एरियाहरू थप गरिएको छ कार्यपालिका बैठकबाटै। यो चाहिँ साकेला पार्कलाई त्यो भोग चलनका लागि उपलब्ध गराउने है।
Thank you भाइ। कति भयो? यहाँ हामीले कुनै पनि बोट बिरुवा मास्दैनौँ, उहाँहरू हाम्रै असारेका चाहिँ अभिभावक हुनुहुन्छ।
ए यहाँ स्थानीय ए ए
लु तपाईँहरूको दुःख छ त यहाँनिर।
छैन, झन् राम्रो हुन्छ नि होइन? यहाँनिर चाहिँ डेभलप हुने, संरक्षण हुन्छ,
उहाँले त उता साउनेको साथीहरूलाई त्यति त तपाईँहरू मानिदिनुपर्छ, किनभने यो याखाले संरक्षण गर्यो भने
संरक्षण हुन्छ, फटाहरू आउँछ बसिदिन्छ बरु त्यो होइन, घेराबार लाग्यो भने सुरक्षित हुन्छ नि होइन। दाइ ठ्याक्कै यहाँको योपालि चाहिँ के हुन्छ 17 गतेको आकर्षण अलिकति नयाँ त्यस्तो के छ यो पछि?
यो 25औँ हो। यो ठाउँमा 2052 सालमा दिवंगत मेयर ध्यानबहादुर दाजु मेयर हुँदाखेरि उहाँले कार्यपालिका बैठकबाट यो ठाउँलाई उपलब्ध गर्नुभयो। यो ठाउँ त त्यतिखेर त के थियो र, केही थिएन नि होइन, पट्टेर थियो। हाम्रो अग्रजहरूले चाहिँ उ गर्नुभयो, बगर थियो, हरियाली बनाउनु भयो।
बगर थियो, बगर
त्यसपछि यता पनि नगरपालिकाले बनाए यहाँको वासीहरूले। अब त्यसले गर्दा यो 25औँ भएको हुनाले मान्छेमा उत्साहित छ।
के छ उत्साह छ, के हुन्छ त लु?
अनि तपाईँको सिक्किमबाट पनि आउँदै हुनुहुन्छ होइन।
ए अँ
त्यसले गर्दाखेरि अब यहाँ त ठाउँ त बिल्कुलै हुँदैन, अट्दैन।
अँ
त्यसले गर्दाखेरि अब यसलाई खुल्ला रूपमा सहज रूपमा सबैले आएर साकेला पुजेर साकेला सिली प्रदर्शनी गर्न हेर्नको लागि। अब हाम्रो यहाँ त किन कुनै रुख हामी मास्दैनौँ, बरु बिरुवा अफु भएको ठाउँमा वृक्षारोपण गर्छौँ।
ए सिक्किमबाट मात्रै आउँछ कि अरू दार्जिलिङ त्यतातिर?
सिक्किमबाट आउँछन्
सिक्किमबाट। ए कतिजनाको टोली आउँदैछ?
उहाँहरू, एक टिम आउनुहुन्छ सिक्किमबाट।
ए एक टिम आउँदैछ। उहाँलाई आवासहरू के आयोजकले व्यवस्थापन गर्दैछ कि?
हामी गर्छौँ सकभर हामी हाम्रो ठाउँमा यहाँनिर नै राखिदिन्छौँ नि, दुःख गर्नु पऱ्यो।
ए अँ यो चाहिँ होमस्टे टाइपले।
हो मिस्टरहरूले
यसपालि धरानमा धेरै कुराहरू 25औँ भए, बुढासुबा गोल्ड कप, गोधुली, अब चाहिँ साकेला पार्कको पनि 25औँ स्थापना है।
25 गोधुली यो साकेला 25।
ल हुन्छ, धन्यवाद दाजु।
हुन्छ, thank you.
ल यहाँनिर खेतालाहरूबाट हुन नसक्ने काम भने प्रविधिलाई युज गरेर, प्रयोग गरेर यहाँ चाहिँ काम भइरहेछ। यहाँ हेर्न सक्नुहुनेछ स्काभेटरले चाहिँ काम गरिरहेछ। यो 17 गते चाहिँ साकेला सिली प्रदर्शनी समापन कार्यक्रममा सुनसरीभरिबाट चाहिँ हजारौँ चाहिँ साकेला उभौली मनाउन यहाँ उपस्थित हुनेछ र विभिन्न वार्डबाट, विभिन्न नगरबाट, जिल्लाबाट त्यस प्रतिनिधित्व गरेर यहाँ साकेला नाच टोली उपस्थित हुनेछ र उनीहरूको लागि यहाँ अहिले सरसफाइ कार्यक्रम भइरहेछ। उनीहरूको साकेला नाच्ने स्थल तयारी गरिरहेछ। यहाँनिर अब किराँत राई याएका सुनसरीले आफ्नो स्थान छुट्याइदिन्छ र त्यहाँ आएर नाच्ने गरेको छ। यो कम्पाउन्डसम्म मात्रै पहिले साकेला पार्क रहेको थियो र अहिले चाहिँ ठाउँ नपुगेपछि बढाउने काम, बढाउने प्रक्रियालाई अगाडि बढाइएको छ। हेर्न सक्नुहुनेछ यहाँनिर खेताला चाहिँ पुरै लागिरहेछ। आज किराँत राई याएका सुनसरीको अगुवाईमा सबै वडा कमिटी, नगर कमिटीबाट खेतालाहरू यहाँ आउनु भएको छ। चाहिँ आफै चाहिँ
मकै पो ल्याउनु त्यहाँ हेर्नु।
सरसफाइ आफै गरिरहेका छन्, तपाईँले हेर्न सक्नुहुनेछ। यो यसरी एकअर्कामा हातेमालो गरेर काम सघाउने हाम्रो परापूर्वदेखि नै खेताला लगाएर काम गर्ने गरिन्थ्यो र अहिले त्यही भइरहेछ। किराँत राई याएखाले चाहिँ यसलाई प्र्याक्टिकल व्यावहारिक रूपमा पनि चाहिँ यो खेताला अभियान फेरि सुरु भएको देख्न सकिन्छ। यो हरेक वर्ष यसरी नै याएखाले सबैजना मिलेर आफै सरसफाइ गर्ने तयारी गर्ने गरेको छ। यो चाहिँ 17 गते समापनको दिन हजारौँ उपस्थित रहनेछ। यो साकेला उभौली पूजाको दिन सिली प्रदर्शनी हुनेछ, प्रतियोगितात्मक सिली प्रदर्शनी हुनेछ। सहभागीहरूबाट उत्कृष्ट वेशभूषा, नाच, सिलीहरू हेरेर पुरस्कार गरेर प्रोत्साहन गर्ने गरेको छ र उनीहरूको नाच स्थल चाहिँ आयोजक किराँत राई याएका सुनसरीले स्थान तोकिदिएको हुन्छ र सोही स्थानमा गएर आफ्नो टोलीले चाहिँ साकेला नाच्ने सिली प्रदर्शनी गर्ने गरेको छ। त्यसैको लागि यो तयारी गरिएको छ। यो गत साल यहाँ यो ठाउँमा थिएन र यो सालदेखि चाहिँ माथिको रहेको चाहिँ क्षेत्रले नपुगेपछि, ठाउँले नपुगिसकेपछि अहिले चाहिँ साकेला पार्कको ठाउँ बढाइएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो बढाइएको भूभागको चाहिँ धरान उपमहानगरपालिका कार्यपालिकाको बैठकबाट यसलाई चाहिँ साकेला पार्कमा गाभ्ने, संरक्षण गर्ने भनेर चाहिँ यो चाहिँ निर्णय भइसकेको छ र योपालि पटकदेखि चाहिँ किराँत राई याएका सुनसरीले चाहिँ यसलाई प्रयोगमा ल्याउँदै चाहिँ यहाँ पनि साकेला सिली प्रदर्शनी समापन कार्यक्रम यहाँ पनि चाहिँ नाच स्थलहरू हुने म यहाँलाई जानकारी गराउँछु। अहिले याएखाको अगुवाईमा, किराँत राई याएका सुनसरीको अगुवाईमा खेताला लगाएर चाहिँ काम भइरहेछ। यहाँ उपस्थित सबैजना किराँत राई याएका नगर कमिटी, वडा कमिटीहरूको उपस्थिति रहेको छ। यहाँ हेर्न सक्नुहुनेछ। यो पार्कको अर्को आकर्षक भनेको सुम्निमा पारुहाङको प्रतिमा पनि रहेको छ। मैले यो पनि एकदम आकर्षक रहेको छ। यो चाँडै नै सङ्घीय सरकारको तर्फबाट यहाँ चाहिँ मल्टिपर्पोजको यो हल हुने यहाँ जानकारी आएको छ। चाहिँ ब्याडमिन्टन, बास्केटबल सबै खेल्न मिल्ने गरेको हल बन्ने चाहिँ यहाँ जानकारीमा आएको छ। करिब करिब 3 बिघा जग्गा क्षेत्रफल रहेको छ भने 1 बिघा तल्लोपट्टि अघि देखाइएको, अगाडि देखाइएको ठाउँमा थप हुने पनि जानकारी भएको छ।